www.laligurans.com।
नमस्कार, लालीगुराँस.कमको फिल्मी बक्समा तपाईलाई स्वागत छ। फिल्मी बक्समा हामी नेपाली चलचित्र क्षेत्रमा आएको घटनाक्रम र नेपाली चलचित्र क्षेत्रको गतिविधिलाई प्रस्तुत गर्दै आएका छौँ। पछिल्लो पटक चलचित्र क्षेत्रमा आएका विभिन्न गतिविधि र घटनाक्रमलाई हामी प्रत्यक्ष रूपमा तपाईमाझ छर्लङ्ग पार्ने गर्छौँ लालीगुराँस.कमबाट फिल्मी बक्स मार्फत। र चलचित्र क्षेत्रको विकास विस्तार र चलचित्र क्षेत्रसँग सम्बन्धित फिल्मी बक्समा आज पनि मैले एउटा नयाँ सामग्री तयार पारेको छु। सामग्री रहेको छ चलचित्र ऐश्वर्याको। चलचित्र ऐश्वर्या यति बेला देशभर प्रदर्शनमा छ। बिहिबारदेखि प्रदर्शनमा आएको चलचित्र ऐश्वर्या यति बेला देशभर चर्चामा पनि छ। नायक रमेश उप्रेतीले निर्माण गरेको चलचित्र ऐश्वर्या चर्चामा पनि छ। आज यही चलचित्र हेर्न गएका दर्शकको भनाइ र त्यसैगरी यही चलचित्र हेर्न पुगेका पछिल्लो पटकका चर्चित पत्रकार रबि लामिछानेको प्रतिक्रियालाई जोड्दैछु। कुरा सुरुवात गर्छु पत्रकार रबि लामिछानेको भनाइतर्फ। पत्रकार रबि लामिछाने भन्ने बित्तिकै तपाईहरू आफै पनि छक्क पर्नुहुन्छ। चलचित्र हेर्न पुगे रबि लामिछाने पनि यी कुरामा पनि छक्क पर्नुहुन्छ, किनकि रबि लामिछाने यो बेला चलचित्र हेर्न जाने समय पनि नभएको पत्रकारको रूपमा हामी लिने गर्दछौँ। उनी एक हिसाबले अत्यन्तै व्यस्त पत्रकारको रूपमा लिने गरिन्छ। नायकलाई भन्दा कम नगनिने पत्रकार रबि लामिछाने जनताका भगवान पनि हुन्। चाहे दुःखका चाहे सुखका सबै कुरालाई प्रष्ट रूपमा बाहिर ल्याउने एउटा पत्रकार, स्वच्छ छवि भएका पत्रकार रबि लामिछानेको आज केही चर्चा पनि गर्छौँ र सँगै रबि लामिछाने किन पुगेका थिए त ऐश्वर्या हेर्न, यो पनि जानकारी गराउँछौँ। चलचित्र ऐश्वर्या हेर्न पुगेका रबि लामिछानेलाई त्यहाँका दर्शकहरूले घेरा हालेका थिए। एक त चलचित्र हेर्न पुगेका रबि लामिछानेसँग सेल्फी खिच्न पुगेका ती दर्शकहरू खुसी पनि थिए। अर्का त्यहाँ पुगेका नायक रमेश उप्रेती, त्यसैगरी नायिका केकी अधिकारी, त्यस्तै चलचित्रसँग सम्बन्धित व्यक्तिहरू पनि खुसी थिए। रबि लामिछाने पुग्दा धेरै सफल चलचित्रमा अभिनय गरेका रमेश उप्रेती बीचमा लामो समय ग्यापमा रहे। फेरि चलचित्रमा फर्किसकेपछि कस्ता चलचित्र बनाएछन् त रमेश उप्रेतीले भन्दै रबि लामिछाने चलचित्र हेर्न पुगेका थिए। हलमा पुगिसकेपछि चलचित्र निकै राम्रो बनेको प्रतिक्रिया दिँदै रबि लामिछानेले नायक रमेश उप्रेतीलाई शुभकामना दिँदै फेरि अन्य चलचित्रको प्रतीक्षामा रहेको पनि जानकारी दिए। रबि लामिछानेसँगै दर्शकहरू पनि त्यहाँ पुगेका थिए। दर्शकलाई हामीले सोधेका थियौँ चलचित्र कस्तो लाग्यो। दर्शकहरूले आफ्नो प्रतिक्रिया दिँदै चलचित्रमा धेरै पछि हामीले रमेश उप्रेतीलाई हेर्न पायौँ, त्यसैमा खुसी रह्यौँ र चलचित्र राम्रै रहेको पनि प्रतिक्रिया दिए र फेरि दोहोऱ्याएर हेर्नेसम्म प्रतिक्रिया दर्शकहरूबाट आयो। नायक रमेश उप्रेती, नायिका केकी अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको चलचित्रमा अन्य विभिन्न कलाकारहरूको भूमिका समेत देख्न सक्छौँ। अस्थिर समाज र सामाजिक कार्यको लागि यो चलचित्र बनेको समेत चलचित्र टिमको जानकारी छ। चलचित्र सफल भएसँगै अन्य चलचित्र पनि निर्माण गर्ने तयारीमा नायक रमेश उप्रेती रहेका छन्। नायक रमेश उप्रेतीले तयार गरेको चलचित्र ऐश्वर्याको अझ सफलताको शुभकामना हामी दिनेछौँ। फिल्मी बक्सबाट धेरै पछि पर्दामा आएका छन् रमेश उप्रेती। रमेश उप्रेतीले चालेका पाइला पनि सफल हुनेछ। केकी अधिकारीलाई समेत समावेश गरेको चलचित्रमा केही समयपछि मात्र केकी अधिकारी बाहिर ल्याएको थियो। पोस्टरमा त्यति धेरै नदेखिएकी केकी अधिकारी चलचित्रमा कतिको देखिएकी छिन् भन्ने कुराहरू समेत तपाईहरूमा जिज्ञासा होला। त्यसका लागि भने तपाई चलचित्र नै हेर्न जानुपर्नेछ। एकचोटि हलमा गएर तपाईले हेरिसकेपछि आफैले थाहा पाउनुहुनेछ चलचित्र कस्तो बनेको छ। हवस् त हामी यिनै खबरको साथमा यो विशेष सेगमेन्टबाट छुटिन्छौँ। पुनः फेरि आउनेछौँ अर्को खबरबाट। फिल्मी बक्स।
तपाईलाई कस्तो लाग्यो? फिल्मी बक्सप्रति केही जानकारी सुझावहरू दिनु छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। हामीले तयार पारेको रिपोर्टप्रति केही जिज्ञासा छ भने पनि लेख्नुहोला भन्दै नयाँ सेगमेन्टको साथमा फिल्मी बक्स निरन्तर आउने जानकारी गराउँदै छुटिन्छौँ। हवस् त, नमस्कार। नमस्कार, लालीगुराँस.कमको फिल्मी बक्समा तपाईलाई स्वागत छ। फिल्मी बक्समा हामी नेपाली चलचित्र क्षेत्रमा आएको घटनाक्रम र नेपाली चलचित्र क्षेत्रको गतिविधिलाई प्रस्तुत गर्दै आएका छौँ। पछिल्लो पटक चलचित्र क्षेत्रमा आएका विभिन्न गतिविधि र घटनाक्रमलाई हामी प्रत्यक्ष रूपमा तपाईमाझ छर्लङ्ग पार्ने गर्छौँ लालीगुराँस.कमबाट फिल्मी बक्स मार्फत। र चलचित्र क्षेत्रको विकास विस्तार र चलचित्र क्षेत्रसँग सम्बन्धित फिल्मी बक्समा आज पनि मैले एउटा नयाँ सामग्री तयार पारेको छु। सामग्री रहेको छ चलचित्र ऐश्वर्याको। चलचित्र ऐश्वर्या यति बेला देशभर प्रदर्शनमा छ। बिहिबारदेखि प्रदर्शनमा आएको चलचित्र ऐश्वर्या यति बेला देशभर चर्चामा पनि छ। नायक रमेश उप्रेतीले निर्माण गरेको चलचित्र ऐश्वर्या चर्चामा पनि छ। आज यही चलचित्र हेर्न गएका दर्शकको भनाइ र त्यसैगरी यही चलचित्र हेर्न पुगेका पछिल्लो पटकका चर्चित पत्रकार रबि लामिछानेको प्रतिक्रियालाई जोड्दैछु। कुरा सुरुवात गर्छु पत्रकार रबि लामिछानेको भनाइतर्फ। पत्रकार रबि लामिछाने भन्ने बित्तिकै तपाईहरू आफै पनि छक्क पर्नुहुन्छ। चलचित्र हेर्न पुगे रबि लामिछाने पनि यी कुरामा पनि छक्क पर्नुहुन्छ, किनकि रबि लामिछाने यो बेला चलचित्र हेर्न जाने समय पनि नभएको पत्रकारको रूपमा हामी लिने गर्दछौँ। उनी एक हिसाबले अत्यन्तै व्यस्त पत्रकारको रूपमा लिने गरिन्छ। नायकलाई भन्दा कम नगनिने पत्रकार रबि लामिछाने जनताका भगवान पनि हुन्। चाहे दुःखका चाहे सुखका सबै कुरालाई प्रष्ट रूपमा बाहिर ल्याउने एउटा पत्रकार, स्वच्छ छवि भएका पत्रकार रबि लामिछानेको आज केही चर्चा पनि गर्छौँ र सँगै रबि लामिछाने किन पुगेका थिए त ऐश्वर्या हेर्न, यो पनि जानकारी गराउँछौँ। चलचित्र ऐश्वर्या हेर्न पुगेका रबि लामिछानेलाई त्यहाँका दर्शकहरूले घेरा हालेका थिए। एक त चलचित्र हेर्न पुगेका रबि लामिछानेसँग सेल्फी खिच्न पुगेका ती दर्शकहरू खुसी पनि थिए। अर्का त्यहाँ पुगेका नायक रमेश उप्रेती, त्यसैगरी नायिका केकी अधिकारी, त्यस्तै चलचित्रसँग सम्बन्धित व्यक्तिहरू पनि खुसी थिए। रबि लामिछाने पुग्दा धेरै सफल चलचित्रमा अभिनय गरेका रमेश उप्रेती बीचमा लामो समय ग्यापमा रहे। फेरि चलचित्रमा फर्किसकेपछि कस्ता चलचित्र बनाएछन् त रमेश उप्रेतीले भन्दै रबि लामिछाने चलचित्र हेर्न पुगेका थिए। हलमा पुगिसकेपछि चलचित्र निकै राम्रो बनेको प्रतिक्रिया दिँदै रबि लामिछानेले नायक रमेश उप्रेतीलाई शुभकामना दिँदै फेरि अन्य चलचित्रको प्रतीक्षामा रहेको पनि जानकारी दिए। रबि लामिछानेसँगै दर्शकहरू पनि त्यहाँ पुगेका थिए। दर्शकलाई हामीले सोधेका थियौँ चलचित्र कस्तो लाग्यो। दर्शकहरूले आफ्नो प्रतिक्रिया दिँदै चलचित्रमा धेरै पछि हामीले रमेश उप्रेतीलाई हेर्न पायौँ, त्यसैमा खुसी रह्यौँ र चलचित्र राम्रै रहेको पनि प्रतिक्रिया दिए र फेरि दोहोऱ्याएर हेर्नेसम्म प्रतिक्रिया दर्शकहरूबाट आयो। नायक रमेश उप्रेती, नायिका केकी अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको चलचित्रमा अन्य विभिन्न कलाकारहरूको भूमिका समेत देख्न सक्छौँ। अस्थिर समाज र सामाजिक कार्यको लागि यो चलचित्र बनेको समेत चलचित्र टिमको जानकारी छ। चलचित्र सफल भएसँगै अन्य चलचित्र पनि निर्माण गर्ने तयारीमा नायक रमेश उप्रेती रहेका छन्। नायक रमेश उप्रेतीले तयार गरेको चलचित्र ऐश्वर्याको अझ सफलताको शुभकामना हामी दिनेछौँ फिल्मी बक्सबाट।
धेरै पछि पर्दामा आएका छन् रमेश उप्रेती। रमेश उप्रेतीले चालेका पाइला पनि सफल हुनेछ। केकी अधिकारीलाई समेत समावेश गरेको चलचित्रमा केही समयपछि मात्र केकी अधिकारी बाहिर ल्याएको थियो। पोस्टरमा त्यति धेरै नदेखिएकी केकी अधिकारी चलचित्रमा कतिको देखिएकी छिन् भन्ने कुराहरू समेत तपाईहरुमा जिज्ञासा होला। त्यसका लागि भने तपाई चलचित्र नै हेर्न जानुपर्नेछ। एकचोटि हलमा गएर तपाईले हेरिसकेपछि आफैले थाहा पाउनुहुनेछ चलचित्र कस्तो बनेको छ। अवश्य हामी यिनै खबरको साथमा यो विशेष सेगमेन्टबाट छुटिन्छौँ। पुनः फेरि आउनेछौँ अर्को खबरबाट। फिल्मी बक्स तपाईलाई कस्तो लाग्यो? फिल्मी बक्सप्रति केही जानकारी सुझावहरू दिनु छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। हामीले तयार पारेको रिपोर्टप्रति केही जिज्ञासा छ भने पनि लेख्नुहोला भन्दै नयाँ सेगमेन्टको साथमा फिल्मी बक्स निरन्तर आउने जानकारी गराउँदै छुटिन्छौँ। हवस् त, नमस्कार।